जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले नागरिकलाई अत्यावश्यक नपरी यात्रा नगर्न अनुरोध गरेको छ। गैरातीदेखि जिल्लाका हिमाली तथा उच्च लेकाली क्षेत्रमा भारी हिमपात र तल्लो क्षेत्रमा वर्षा भइरहेकाले जिल्लावासीलाई अत्यावश्यक काम नपरी यात्रा नगर्न र यात्रा गर्नै परे उच्च सतर्कता अपनाउन प्रशासनले अनुरोध गरेको हो। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै हिमाली तथा उच्च लेकाली क्षेत्रमा भारी हिमपात र तल्लो क्षेत्रमा वर्षा भइरहेको जनाउँदै विपदको जोखिम हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन अनुरोध गरेको हो। भारी हिमपातका कारण मध्य पहाड़ी लोकमार्ग अवरुद्ध भएको छ। सोही कारणले सयौं यात्रु अलपत्र परेका छन् भने कतिपय हिउँमा फँसेका छन्। यातायात व्यवसायीलाई पनि मौसम पूर्वानुमान गरेर मात्र यातायातका साधन सञ्चालन गर्न भनिएको सहायक प्रमुख जिल्ला अधिकारी समीर गौतमले बताउनु भएको छ। हिउँ खेल्न आउने तथा हिमाल आरोहण र पदयात्रा गर्ने पर्यटकलाई पनि उच्च सतर्कता अपनाउन अनुरोध गरिएको उहाँले बताउनु भएको छ। यस वर्षको यो दोस्रो हिमपात हो। हिमपातले रुकुम पूर्व र बागलुन सिमाना पाते हाल्ना क्षेत्रमा सड़क 3 फिट ढाकेको छ। काठमाडौँबाट रुकुम पूर्व सहित रुकुम पश्चिम र डोल्पाका लागि छुटेका बस समेत हिउँमा फँसेका छन्।